नमस्कार, जय गोर्खा सबैलाई। र विशेष गरी आज यो हाम्रो गोर्खा भाषा आयोगको विषयमा बोल्न लागेको छु। गोर्खा भाषा हामीलाई किन अनिवार्य चाहियो भन्दाखेरि यो एउटा अलग राज्यको पनि, एउटा छुट्टै राज्यको पनि एउटा सिँढी हो पहिलो भन्ने कुरो मलाई लाग्यो। हुनु त म एउटा धर्मगुरु, किन बार बार यसरी मिडियामा बोल्नु परेको भन्दाखेरि चाहिँ मलाई यो धरती उडेर गएको जस्तो लाग्छ, आकाश झरेको जस्तो लाग्छ। आज हाम्रो जातिलाई बार बार यो कतिपय कुराहरूले लालचना लागिरहेको छ, विदेशीको लालचना। तर आज हामीले गोर्खा भाषा आयोग जुन चाहिँ गर्दैछौँ, यो सङ्गठनलाई जसले पनि विरोध गर्छ यो चाहिँ हाम्रो जाति विरोधी हो। किनभनेदेखि आज हामीले यो नेपाली भन्दाखेरि बार बार ठोकिएको छ। आज जसरी भुटानबाट नेपाली भन्दा भुटानबाट खेदियो, भोलि हाम्रो यो पुर्खौँ पुर्खादेखि बसेर आएको देश भारतबाट पनि यहाँबाट पनि खेदिन्छौँ हामी। आज हामीले आफ्नो जात गोष्ठीमा हामी लाग्यौँ भनेदेखि, जातमा विभाजन भएर लाग्यौँ भनेदेखि, हामी सिङ्गो गोर्खा भएर बाँच्न सकेनौँ भनेदेखि हामी आपसमा त टुक्रिएर जान्छौँ जान्छौँ र एक दिन हामी विदेशी शरणार्थी भएर बाँच्नुपर्छ हामी। र त्यसैले गर्दाखेरि चाहिँ म सबैलाई यहाँबाट यही नै आह्वान गर्न चाहन्छु कि हामी सिङ्गो गोर्खा भएर बाँचौँ, एकपल्ट बाँचौँ। र हामी यो धरतीमा हामी जन्म्यौँ, हामी यो धरतीमा हाम्रो एउटा चिहान बनाउँदाखेरि पनि एउटा पर्मिसन एनओसी माग्नुपर्ने अवस्था भएको छ आज। यस्तो चाहिँ नहोस् भनेर चाहिँ मैले आज यो सङ्गठनलाई पनि मैले साथ दिएर हात मिलाएर अगाडि बढेको। र जसले पनि यो सङ्गठनलाई विरोध गर्छ यसलाई चाहिँ एकदमै जाति विरोधी भनेर भन्न चाहन्छु। र म मात्रै, तपाईँले आफैले चिन्तन मनन गर्नुहोस्, मैले मात्रै भनेको होइन, आफैले। आज हामीले बार बार धिक्कार्दैछौँ कि गोर्खा भाषा नपाएर नेपाली भाषाले मान्यता पायौँ र नेपाली भनेको चाहिँ सिङ्गो राष्ट्र बोकेर हिँड्ने भाषा हो यो। यसले अन्य जग्गामा बसोबासो गरेको गोर्खालाई चाहिँ यसलाई एकदमै ठुलो श्रापित बनाएर राखेको छ। त्यसैले गर्दाखेरि हामी गोर्खा हौँ, गोर्खा भएर बाँच्नुपर्छ। र गोर्खाले जहिले पनि देशको निम्ति एकदमै अगाडि बढेर देशलाई सहयोग पुर्याएको छ र देशले पनि झट्टैभन्दा झट्टै यो गोर्खालाई न्याय यो भाषाबाटै दिएको हुनुपर्छ। र यसको विषयमा बेसी भन्नु मैले परेन, किनभने मेरो पूर्व वक्ता साथीभाइले सबै कुरो जानकारी दिनुभयो। गोर्खा भाषा आयोगले के हुन्छ, कसो गर्छ, यसको प्रतिफल के हुन्छ भन्ने कुरो स्पष्ट तपाईँले बुझिसक्नुभयो। र म यो मात्रै तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, अब उसो आउने जुन चाहिँ जनगणना हुँदै जाँदैछ र जनगणनामा हाम्रो गोर्खाहरूको सङ्ख्या चाहिँ बहुमत सङ्ख्यामा बनाउनु पर्छ। किनभनेदेखि हामीले जातमा कतिले भने हामी लिम्बू लेख्छु भन्यो भनेदेखि अब त्यो लिम्बू त हाम्रो गोर्खा हो नि, हामी त चिन्छौँ नि, तर देशले चिन्दैन। कतिले हामीले किराँत लेख्छु भनेर भन्दैछ, किराँत लेख्यो भने किराँत हाम्रो दाजुभाइ हो नि, तर हामी चिन्छौँ गोर्खा भनेर, उता सरकारले चिन्दैन। त्यसले गर्दाखेरि चाहिँ सिङ्गो गोर्खा भएर चाहिँ एकपल्ट प्रत्येक नामको पछाडि म चाहिँ बार बार भन्ने गर्छु, अहिलेदेखि नै आफ्नो गोर्खा भनेर लेख्नु चाहिँ नभुल्नुहोस्, नबिर्सिनुहोस्। प्रत्येक चाहे मरौमा सरै लेख्दाखेरि नहोस् र एउटा सानो एउटा चन्दा दिँदाखेरि किन नहोस्, पछाडिपट्टि गोर्खा लेख्ने बानी गर्नुहोस्, अनि मात्रै हुन्छ, नभएदेखि यसो हुँदैन। यो आजै मात्रै हामीले कतिवटा सिग्नेचर क्याम्पेन गर्दा पनि कसैले पनि आफ्नो आफ्नो नाम जात थर लेख्छ तर गोर्खा लेख्न सक्दैन, किनभने हाम्रो आदत छैन। यो आदत चाहिँ आजदेखि नै एक वर्ष टाइम छ, झट्टैभन्दा झट्टै तपाईँले।